राजाले एउटा सनसनीपूर्ण भिडियो पब्लिस गर्नुभयो जसमा चाहिँ उहाँले हामीलाई साथ दिनु सब बेला आएको छ भन्नुभयो।
राजाका छोराछोरी नेताले आफूलाई मानुन् नमानुन्, तर हामी नेपाली जनताले चाहिँ मान्छौँ क्या।
साथै इन्डियाकै घटना जुन अहिले भइरहेछ यतिसम्म पनि हुँदैन थियो होला यदि एउटा डर हुन्थ्यो।
कहाँ राजाले त्यति बेला तुरुन्त एक्सन लिइसक्नुहुन्थ्यो नि। भारत जब ब्रिटिसबाट कब्जामा थियो नि, हामी नेपाली स्वतन्त्र थियौँ क्या, आफ्नो स्वाभिमानमा थियौँ क्या,
हो, त्यति बेला त डराउ नेपालले त थरकार राखेको थियो नि त्यति बेला त छिमेकीहरूलाई भनिन्छ होइन।
होइन? त्यही भएर त म राजतन्त्र सम्झिन्छु नि।
राजतन्त्र कुरा आइ नै हाल्यो, म यो कुरा थोरै जोड्न चाहेँ। भर्खर प्रजातन्त्र दिवस हामीले मनायौँ होइन, जसमा चाहिँ राजाले एउटा सनसनीपूर्ण भिडियो पब्लिस गर्नुभयो जसमा चाहिँ उहाँले हामीलाई साथ दिनु सब बेला आएको छ भन्नुभयो।
हजुर।
यसको अर्थ के होला?
अब अर्थ त उहाँले राजाले आफ्नो जनता आफ्नो छोराछोरीसँग साथ माग्नु, बाबुआमाले छोराछोरीको मद्दत खोजेको जस्तो हो। बाबुआमालाई पनि त बुढेसकाल लाएपछि छोराछोरी ल ल छोरो मलाई यति गर्दे, ल छोरी मलाई यति गर्दे भन्न अधिकार छ नि त। राजालाई पनि त्यो छ क्या, किनकि आफ्टर अल यो हिजो आज भोलि पर्सिमा होइन क्या। राजाका छोराछोरी नेताले आफूलाई मानुन् नमानुन्, तर हामी नेपाली जनताले चाहिँ मान्छौँ क्या। राजा हाम्रो गार्जेन नै हो, हाम्रो भनौँ न एक खालको हामीले राजतन्त्र फाल्यौँ होला, तर बाबुआमालाई के हामीले ओल्ड एज होममा लिएर गएपछि हाम्रो बाबुआमा हुँदैनन्? यो क्वेसन यही हो क्या।
सम्भावना कति देख्नुहुन्छ राजतन्त्र फिर्ता हुने?
राजतन्त्र फिर्ता हुने भन्ने सम्भावना भनेको यो पोलिटिकल इस्यु हो हेर्नु होइन। अब पोलिटिकल इस्युले पोलिटिकल आइडियाबाट उहाँले के सोच्नु भएको छ, कसरी गर्नुभएको छ, मलाई त्यो मतलब पनि छैन, कन्सर्न पनि छैन। अनेस्टली म आफूलाई पोलिटिकल फिगर हो भन्दिनँ क्या। त्यो मेरो आफ्नो स्वतन्त्रता पनि हो, मेरो आफ्नो राइट टु फ्रिडम छ नि त।
छ।
म मेरो फ्रिडम एक्सर्साइज गर्दाखेरि म कुनै पोलिटिकल बाउन्ड्रिजबाट आफूलाई बाँध्न चाहदिनँ। त्यही बेलामा म चाहिँ के भन्छु भने राजा भनेको हजुरले राजा फिर्ता हुने नहुने भन्ने पाटोमा अब एस्ट्रोलोजिस्टले भनेको कुरा मान्ने हो भने त 2-4 महिनामै फिर्ता हुनुहुन्छ होइन, तर एस्ट्रोलोजीतिर पनि नजाउँ। राजाले एउटा गार्जेनसिप त्याग्नु चाहिँ हुँदैन। उहाँले चाहे हाम्रो बडा दसैँ अथवा दीपावली अथवा हाम्रो राष्ट्रको कुन राष्ट्रिय चाडपर्व छ नि, त्यसमा हामी जनतालाई आशीर्वाद पनि दिनुपर्छ, सम्बोधन पनि गर्नुपर्छ, गर्नु पनि पर्छ, गर्नु नै भएको छ।
त्यो त उहाँले गर्दै नै आउनु भएको छ जुन जस्तो लाग्छ होइन, गर्नु नै भएको छ। र जुन त्यो भिडियो आइसके पछाडि चाहिँ त्यो बेला साँच्चीकै उहाँले राजव्यवस्था ल्याउने नै तयारीमा हुनुहुन्छ कि भन्ने चाहिँ पब्लिकलाई चाहिँ त्यो
त्यो सनसनी मचिनु बाबुआमाले यस्तो हो नि त, ओल्ड एज होममा लगेर राखेको बाबुआमाले फोन गरेर छोरो मैले दुःख पाएँ, मलाई तैँले लिन आइज भन्नुहुन्छ भने अनि त्यति बेला त त्यो छोराले सोच्ने कि नसोच्ने, त्यही पाटो हो क्या यो चाहिँ।
सनसनी भइरहेछ कि। हामीले दुवै व्यवस्थालाई भोग्यौँ होइन। अन्तिममा छोटोमा यहाँको पर्सनल एक्सपिरियन्स अनुसार यहाँलाई चाहिँ के लाग्छ, पहिलाको व्यवस्था ठिक लाग्छ कि अहिले?
मलाई त पहिलाको व्यवस्था ठिक लाग्छ, किन भन्नु न, यस्तो अराजक थिएन क्या, यस्तो असभ्य थिएन, यस्तो भद्र त्यो हुन्छ नि, असभ्यताको पनि पराकाष्ठ भयो क्या त्यो, चाहे राज्यलाई गर्ने सम्मानमा होस्। अब हजुरले युएन एसेम्ब्लीमा राज्य हाम्रो नेपाललाई दिने सम्मान हेर्नु त, आज त्यो सम्मान पाउनु भएको छ? मैले त देख्दिनँ।
हजुर,
कुनै देशमा भ्रमणमा जाँदाखेरि राष्ट्र प्रमुखलाई गर्ने सम्मान हेर्नुहोस्।
साथै इन्डियाकै घटना जुन अहिले भइरहेछ यतिसम्म पनि हुँदैन थियो होला यदि एउटा डर हुन्थ्यो।
कहाँ राजाले त्यति बेला तुरुन्त एक्सन लिइसक्नुहुन्थ्यो नि, लिइसक्नुहुन्थ्यो।
चार्टर्ड गरेर भए पनि विद्यार्थीलाई फर्काइन्थ्यो।
एक्ज्याक्टली। त्यो एउटा लेबरले अहिले जति लेबरहरू हामीले चाहिँ पैसा कमाउन पठाएछौँ नि, त्यो थियो हाम्रो देशका हरेक बारीका हरेक पाटाहरूमा धान बाली फलिरहेका थिए। आज त सबै
नेपाल र भारतको बिचमा चाहिँ यस्ता इस्युजहरू होइन, यो त एजुकेसनल फिल्डमा भयो, विभिन्न क्षेत्रमा चाहिँ अलिकति हेपा प्रवृत्ति भनौँ न भारतले नेपाललाई गर्दै आएको छ कि, चाहे त्यो बोर्डर इस्युज होस्, चाहे पोलिटिकल होस् होइन, सोसियल इस्युजहरू हरेक क्षेत्रमा त्यो देखिन्छ नि।
त्यो त अब त्यो हरेक क्षेत्रमा होइन, हामीले त भोगेकै हो त, ब्लकेड त भोगेकै होइन भन्नु त, अनएनाउन्स, फेरि एनाउन्स पनि थिएन त्यसको होइन।
हजुर, ब्लकेडहरू भयो।
त्यो ब्लकेड हुनु अनि त्यसपछि भएन भनेर कुनै एउटा सानो घटनामा उसकै बाबुआमाले गरेको घटनामा नेपालीलाई आक्षेप लाउनु होइन, त्यो त के भएको छ के यहाँ त के भन्नु।
हजुर, ओके। अब यो विषयमा हामी छुट्टै एपिसोड नै गर्नुपर्छ होइन। कार्यक्रममा आइदिनु भयो, धेरै कानुनका कुराहरू एकदमै जागरुक गराउनु भयो हाम्रो जनताहरूलाई होइन। सबै इन्फर्मेसनको लागि धन्यवाद छ यहाँलाई।
Thank you so much for calling me.